हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई तपाईहरूकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति सत्य घटनामा आधारित दुईजना श्रोताहरूले पठाउनु भएको छुट्टा छुट्टै सत्य घटनामा आधारित होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरूले अवश्य मन पराइदिनुहुनेछ र तपाईहरूको सल्लाह र सुझाव कृपया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। र सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित होरर स्टोरी सुन्नको निम्ति कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, ताकि म सधैँ तपाईहरूलाई यस्तै होरर स्टोरी सुनाउन सकूँ। साथीहरू, तपाईहरूको जीवनमा पनि कुनै यस्तै सत्य घटनामा आधारित होरर स्टोरीहरू छ भने तपाईहरूको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्नु सक्नुहुनेछ। आउनुहोस् साथीहरू, अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँहरूकै शब्दमा जस्ताको तस्तै। मलाई पनि तपाईहरू सामु एउटा कहानी सेयर गर्न मन लागेर आयो। त्यसैले आज तपाईहरूलाई मेरो जीवनमा घटेको एउटा सत्य घटना सुनाउँदैछु। मेरो नाम कृष्ण दुलाल, मेरो घर चाहिँ सर्लाही, हाल काठमाडौँ भक्तपुरमा बस्दै आएको छु। भक्तपुरमा कस्मेटिकको पसल चलाउँदै आएको 3 वर्ष भयो। कुरा आजभन्दा 2 वर्ष अगाडिको मात्र हो। सूर्य विनायकबाट पसल सारेर नयाँ ठिमी चोकमा आएको थिए र पसल चोकमै भए तापनि बस्ने रुम भने अलिक मासतिर कमेरो टार साइडमा लिएको थिए। समय जसोतसो कटिरहेको थियो र मेरो पसल पनि पहिलाको ठाउँमा भन्दा धेरै राम्रो चलिरहेको थियो। पसलमा कहिलेकाहीँ मात्र म बस्ने गर्थे, प्राय मेरी श्रीमती जानुका नै बस्ने गर्थिन्। म भने अरू कामको सिलसिलामा प्राय बाहिर नै हिँड्ने गर्थे। एक दिनको कुरा हो, मेरो साथी निराजनले मेरो घरमा सानो पार्टी छ, जसरी पनि बेलुकी 6-7 बजेतिर आउनु है भनेर मलाई निम्तो दिएको थियो। म पनि साथीको वचन कहाँ काट्न सक्थे र, त्यसैले बेलुकी 6:45 बजेतिर म पैदल हिँडेर गएँ। साथीको घर नजिकै थियो, पैदल हिँडेर त्यस्तै 6-7 मिनट मात्र लाग्थ्यो। पार्टीमा हल्का फुल्का ड्रिङ्क भइहाल्छ, किन बाइक लाने, त्यो पनि नजिकै त हो भनेर म हिँड्दै जाँदा 7 बजे म साथीको रुममा पुगेँ। म जाँदा 3 जना साथीहरू मलाई कुरिरहेको रहेछ। म गएको केही बेरमा अरू 2 जना साथीहरू पनि थपिए। त्यसपछि हामी कुराकानी गर्दै चिउरा र मासु खान थाल्यौँ। त्यसपछि पालो आयो ड्रिङ्क गर्ने। तर म धेरै ड्रिङ्क नगर्ने मान्छे, त्यसैले साथीहरूसँग कुरा गर्दै थोरै ड्रिङ्कलाई पनि धेरै समय लगाउन थाले। कुरै कुरामा रातको 9 बजिसकेछ, पत्तो नै भएन। रात छिप्पिँदै गइरहेको थियो। बर्खायामको महिना थियो। बाहिर ठूलो पानी पर्नुको साथै गडाङ गुडुङ गर्दै आकाश पनि गर्जिरहेको थियो। त्यतिकैमा मेरो वाइफले मलाई कल गर्यो, कतिखेर आउनुहुन्छ, 10 बज्न लागि त भनेर मेरी वाइफले मलाई सोधी। जवाफमा मैले पनि पानी रोकेपछि म आइहाल्छु भनेर मैले फोन काटिदिएँ। तर पानी झन्झन मुसलधारो परिरहेको थियो। बिजुली चम्किँदै चट्याङ पनि परिरहेको थियो। रातको 11 बजीतिर पानी अलिक रोकिएला जस्तो हुँदै गयो। साथीहरूले धेरै पिइसकेको थियो, तर मैले भने त्यत्रो बेरमा मात्र 2 प्याक पिएको थिएँ। मलाई कति पनि नसा लागेको थिएन। म एकदम होस हवासमै थिएँ। अब भने रातको 12 बजिसकेको थियो र पानी पर्न पनि रोकिएकोले म घर जान्छु भनेर हिँड्न तयार भएँ। साथीहरूले ल ल राम्ररी जाऊ यार, तिमीले त त्यति पिएनौ, अब हामी पनि आआफ्नो रुमतिर लाग्छौँ, केही बेरमा पानी रोकियो, अब हामी जान्छौँ भनेर साथीहरूले पनि मलाई बिदाई गरिदियो। म साथीहरूसँग छुट्टिएर बाहिर निस्किएँ। रात एकदम निष्पट अँधेरो थियो। जताततै पानीको भल बगेको थियो र गल्लीका कुकुरहरू भुकिरहेको आवाज मैले सुनिरहेको थिएँ। मध्यरात भएर होला गाडीहरूको आउजाउ पनि थिएन, तीमाथि ठुलो पानी परेर होला। म सुरु सुरु बाटै बाटो रुमतिर हिँड्न थालेँ। अलिक तल पुगेपछि मेरो अगाडिबाट कुनै जनावर दौडेर बाटो क्रस गरेको जस्तो मैले महसुस गरेँ, तर मेरो आँखाले भने केही देखिनँ। त्यसैले म अलिकति झसङ्ग भएँ, तर पनि मैले त्यति वास्ता गरिनँ र म अगाडि सरासर हिँड्न थालेँ। म बस्ने घर अगाडि एउटा चर्च छ र त्यो चर्चको अगाडि एउटा ठुलो इनार छ। त्यो इनारको पानी कसैले पनि चलाउँदैन, त्यसैले त्यो इनारमा पानी टन्नै भएर पनि फोहोर मैलाले भरिएको छ। तर त्यो इनारबाट कसैले पाइप लगाएर मोटरले पानी तानेर लाँदो रहेछ, सायद सागसब्जीको निम्ति होला। त्यो इनारमा एउटा पाइप भने सधैँ लगाइरहेको मैले त्यो बाटो हिँड्दाखेरि देखि नै रहन्थे। त्यो इनार अगाडि एउटा पिपलको रुख छ। म त्यही पिपलको रुख नजिकै पुगेको मात्र थिएँ। त्यो इनारबाट सानो बच्चा रोएको आवाज मैले सुने। म फेरि झसङ्ग भएँ र त्यो पिपलको फेदमुनि उभिएर म त्यो बच्चा रोएको आवाज सुन्न थालेँ। रात सुनसान थियो अनि एकदम अन्धेरो पनि, त्यसैले आवाज कहाँ र कताबाट आउँदैछ स्पष्ट सुनिन्थ्यो। त्यो शून्यताले अँगालेको त्यो कालो रातमा टाढा टाढा गल्लीको कुकुरहरू भुकेको आवाज बाहेक अरू आवाज थियो त सिर्फ त्यो इनारभित्र बच्चा रोइरहेको। मैले निकै बेर त्यो पिपलको फेदमुनि उभिएर त्यो आवाजलाई सुनिरहे। त्यो कुनै मेरो भ्रम थिएन। त्यो इनारभित्रबाट साँच्चीकै बच्चा रोएको आवाज मैले मेरो होस हवासमा सुनिरहेको थिएँ। केही बेरपछि त्यो इनारभित्र छोरी मान्छे पनि रोको आवाज आउनुको साथसाथै इनारभित्र मान्छे उफ्रेको जस्तो आवाज छप्लाङ छुप्लुङ गर्न पनि थाल्यो। म के गरौँ र कसो गरौँ भएर अत्तालिन थाले। मलाई थाहा भइसकेको थियो कि यो सब मलाई तर्साइरहेको छ भनेर। म बस्ने घर त्यही 200 मिटर पर मात्र छ। त्यो इनार कटेर चर्च आउँछ र चर्च काट्ने साथ म बस्ने घर। तर मलाई त्यो इनार काटेर जान हिम्मत नै भइरहेको थिएन, किनकि त्यो इनारको र बाटोको दूरी मात्र 15 फिट जतिको मात्र फरक थियो। त्यसैले मलाई एकदम डर लागिरहेको थियो। त्यतिकैमा एउटा ठुलो ट्रक नयाँ ठिमी चोक पट्टिबाट आयो। जब त्यो ट्रक म उभिएको पिपलको रुख नजिकै आइपुग्न लाग्यो, त्यति नै खेर म हत्त नपत्त त्यो ट्रकको सहारा र हेडलाइटको उज्यालोमा त्यो इनार पार गरेर दौडिँदै म बस्ने घरमा पुगेँ। घरबेटी राम्रो हुनुहुन्छ, त्यसैले म बाहिर गएको थाहा भएपछि गेटमा ताला लगाएको हुँदैन। मैले हत्त नपत्त गेट सर्काएँ अनि भित्र छिरेर गेटमा ताला लगाएँ र म माथि गएर रुमको ढोका ढकढकाउन थालेँ। केही बेरपछि मेरी श्रीमतीले ढोका खोलिदिए। म हात खुट्टा धोएर कपडा चेन्ज गरेर बेडमा पल्टिएँ। मेरो श्रीमतीले यही हो आउने बेला भन्दै गनगन गर्न थाली। मैले भने, होइन, पानी परेर आउन लेट भयो। मलाई त्यो चर्च अगाडिको इनारमा तर्साउनेले झन्डै खायो भनेर सारा कुरा श्रीमतीलाई विस्तारमा बताए। श्रीमतीले भने, त्यो इनारमा त तर्साउँछ रे, अस्ति घरबेटी दिदीले पनि कुरा गर्दै हुनुहुन्थ्यो। त्यहाँ त यहीँको लोकल बासिन्दा छोरी मान्छे र आफ्नो बच्चा लिएर इनारमा हाम फालेर आमा बच्चा दुवैजनाको मृत्यु भएको थियो रे। श्रीमतीको कुरा सुनेर मलाई मनमा नै झन् डर लागेर आयो। जसोतसो म निदाएँ, तर धन्न म बिमार भने परिन। भोलिपल्ट ती साथीहरूसँग भेटेर राति मेरो साथमा घटेको सारा घटना सुनाए र साथीहरूले पनि त्यही कुरा भन्यो। त्यो इनारमा आमा र बच्चा सँगै हाम फालेर आत्महत्या गरेको थियो रे, केही वर्ष अगाडि मात्र। त्यसैले त्यो इनारको पानी कसैले चलाउँदैन रे। साथीहरूको कुरा सुन्दा र त्यो रातको घटना याद गर्दा मेरो शरीर भोलिपल्ट पनि सिरिङ्ग भइरहेको थियो। त्यो इनारमा अहिले त माथिबाट फलामको ठुलो ढक्कन लगाइदिएको छ, तर पनि म त्यो बाटो राति हिँड्दा निकै जोगिएर हिँड्छु। अलिक धेरै रात छिप्पियो भने म अन्तै बाटो भएर म रुममा आउने गर्छु। यो मेरो जिन्दगीमा घटेको एकदम सत्य घटना हो। अझै पनि मलाई त्यो इनारको छेउबाट हिँड्दाखेरि कता कता अलिक डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम सीमान्त मगर, घर इलाम जिल्ला चिसापानी। हाल म दुबईमा बस्दै आएको छु। यो घटना म लगायत अरू मेरो 3 जना साथीहरूको जिन्दगीमा घटेको सत्य घटना हो। कुरा आजभन्दा 9 वर्ष अगाडिको हो। त्यो बेला हामी त्यस्तै 18-19 वर्षको थियौँ। त्यतिखेर हामी अल्लारे केटा, त्यसैले विवाह र डान्स प्रतियोगिता भनेपछि 1 घन्टाको बाटो पनि हामी हिँडेर जाने गर्थ्यौँ, त्यो पनि रात परेपछि। त्यो बेला पनि तल गरुवा बजार शुक्रबारे बजारमा विवाह थियो र त्यहाँको साथीहरूले आउनु है केटा हो भनेर हामीलाई पनि बोलाएको हुँदा हामी 4 जना बेलुकी साँझमा घरबाट पैदल हिँड्दै गयौँ। मेरो साथीहरू नरेन्द्र, तिलक र उपेन्द्र अनि म, हामी 4 जना 1 घन्टा हिँडेर शुक्रबारे बजार पुग्यौँ। गाडी बिहान र बेलुकी 4 बजीसम्म मात्र पाउने गर्थे, त्यसैले हामी हिँडेर गयौँ। रात परेपछि हामी त्यहाँ पुग्यौँ र खुब डान्स गऱ्यौँ। सोल्टिनीहरूसँग र साथीहरूसँग धेरै रमाइलो गरियो। वैशाखको महिना थियो।
पानी पर्ला जस्तो पनि हुँदै थियो, तर पानी भने परेन। रातको 12 बजेतिर त्यहीँको केटाहरू ओभर ड्रिङ्क गरेर होला एक आपसमा झगडा गर्न थाले र साउन्ड सिस्टम पनि तोडफोड गर्न थाले। जसोतसो उनीहरूलाई छुट्याएर अलग गरियो। त्यसपछि अब सबै बन्द गरौँ भनेर विवाह घरको मान्छेले भनेपछि सबै साउन्ड सिस्टमहरू थन्काइदिए। त्यसपछि हामी पनि अब रातभरि के गरेर बस्ने त भनेर हामी आफ्नै घरतिर जान बाटो लाग्यौँ। रातमा जुन लागिरहेको थियो। हामी हिँड्दै हिँड्दै सितली काटेर चिया बगानको बाटै बाटो गफ गर्दै हिँड्न थाल्यौँ। रातको 12:30 बजिसकेको थियो। देब्रेपट्टि चिया बगानै मात्र थियो भने दाहिनेपट्टि झोसघारीहरू मात्र थियो। अलिक मासतिर पुगेपछि त्यो चिया बगानको अलिकति खुल्ला ठाउँमा जहाँ चियाको बोटहरू थिएन त्यहाँ हामीले दियो बले जस्तो प्रकाश परैबाट देख्यौँ। त्यो देखेर हामी सबैजना बाटोमा उभियौँ र त्यो दियो जस्तो बलिरहेको प्रकाशलाई हामीले परैबाट हेर्न थाल्यौँ। त्यो दियो जस्तो बलेको के हो केटा हो भन्दै हामी अचम्म मान्दै हेर्न थाल्यौँ। कसैले भने त्यो त नागमणि होला केटा हो, त्यहाँ जानु हुँदैन, मार्छ नागले डसेर। कसैले भने होइन, त्यो त बल्ने ढुङ्गा हुन सक्छ केटा हो, हिँड हेर्न जाउँ, बल्ने ढुङ्गा रहेछ भने त हाम्रो मालामाल हुन्छ। त्यतिकैमा मेरो साथी तिलकले टर्च जलाएर त्यतै देखायो, तर अलिक पर नै भएकोले त्यो के हो भनेर टर्चको उज्यालोमा हामीले छुट्याउन सकेनौँ। त्यसपछि त्यो के चाहिँ रहेछ त भनेर हामी चारैजना डराई डराई त्यो दियो जस्तो बलेको दृश्यतर्फ लाग्यौँ। अलिक नजिक पुगेपछि हामीले त्यहाँ मान्छे बरबराएको जस्तो आवाज सुन्न थाल्यौँ। तर हामीलाई त्यो मान्छे नै भए पनि को रहेछ र के गर्दै रहेछ जान्ने उत्सुक जागेर आएकोले हामी झन छिटो छिटो अगाडि बढ्यौँ। हामी अलिक नजिक पुगेपछि त्यो दियो बलेको जस्तो देखिने ठाउँबाट एकजना मान्छे जस्तो दौडेर गएको हामीले देख्यौँ। टर्च लगाएर को हो को हो हँ को हो भन्दा भन्दै त्यो मान्छे चिया बगानभित्र अदृश्य भयो। त्यो ठाउँमा पुगेर हेर्दा हामीले देख्यौँ कि त्यो दियो जस्तो बल्ने त तीनवटा क्यान्डल रहेछ। त्यो तीनवटा क्यान्डलको बिचमा कालो कपडाको पुत्ला राखेको थियो र त्यो कालो कपडाको पुत्लामा मान्छेको कपालहरू वरिपरि बेरेको थियो। त्यहाँ एउटा कालो कुखुराको टाउको थियो, तर कुखुराको शरीर भने त्यहाँ थिएन। त्यो कुखुराको खुन त्यो पुत्लामा लागेको हामीले टर्च जलाएर हेर्दा स्पष्ट देखिरहेको थियौँ। अचम्मको कुरा त के थियो भने त्यो कुखुराको टाउको अझै पनि मुख आ आ गरेर चलिरहेको थियो। सामान्यतया कुखुराको टाउको शरीरबाट छुटाएपछि त्यति लामो समयसम्म मुख आ आ गरिराख्दैन, तर हामीले त्यहाँ आएर टर्च लगाएर नियाली नियाली राम्ररी हेरेको पनि लगभग 5 मिनेटभन्दा ज्यादा भइसकेको थियो। तर त्यो कुखुराको टाउको भने अझै पनि मुख आ आ गर्दै चलिरहेको नै थियो र त्यो कुखुराको आँखा पनि खुल्लाको खुल्ला नै थियो, जस्तो कि जिउँदो कुखुराले हेरिरहेको छ।
त्यतिकैमा मेरो साथी तिलकले, ह्या यस्ता जाबो केही होइन, हिँड केटा हो घर जाउँ भन्दै त्यो कुखुराको टाउकोलाई लात्तले हानेर अलिक पर उछिटाइदियो। हामी सबैले करायौँ, ओइ के गरेको, किन लात्तले हानेको, पागल जस्तो भनेर तिलकलाई हामीले गाली गर्यौँ। त्यसपछि त्यति नै खेर त्यो चिया बगानभित्र ठुलो ठुलो जनावरहरू चियाको बोट नै सबै भाँचेर दौडिए जस्तो गरेर गुडगुडी लगाएर दौडिएको आवाज हामीले सुन्न थाल्यौँ। त्यो डरलाग्दो भयानक आवाज सुनेपछि हामी चारजना त्यहाँबाट हत्तनपत्त मूल बाटोमा निस्केर घरतर्फ छिटो छिटो पाइला सार्दै हिँड्न थाल्यौँ। तर अलिक पर पुगेपछि हाम्रो साथी तिलक हिँड्दा हिँड्दै बीच बाटोमा ठिङ्ग उभियो, जसले त्यो कुखुराको टाउकोलाई लात्तले हानेको थियो। साथी त्यसरी बीच बाटोमा अचानक उभिएको देखेर हामी तिनजनाले भन्यौँ, ओइ तिलक के भो, किन उभिएको? तर तिलक भने केही नबोली उभि मात्र रह्यो। हामीले वरिपरि उभिएर कराउन थाल्यौँ, के नाटक गरेको, छिटो हिँड नत्र हामी छोडेर जान्छौँ तँलाई। हामीले त्यति भनेपछि तिलकले भन्यो कि तिमीहरू जाँदै गर, मलाई त त्यो अघिको ठाउँमा बोलाइरहेको छ, म त जान्छु यार भनेर फनक्क फर्केर तिलक त सरासर फर्किन पो थाल्यो। त्यो देखेर हाम्रो होसै उड्यो। हामी तिनजना मिलेर तिलकलाई फर्काएर ल्याउन खोज्यौँ र हामी सबैले त्यसको हातमा समातेर पागल भएको हो, के भयो तँलाई भन्दै तान्न थाल्यौँ। तर तिलक भने उतैतिर जानुको निम्ति बल गरिरहेको थियो। वास्तवमा तिलक होसमा थिएन। तिलकको आँखा पनि एकदम रातो रातो देखिन्थ्यो अनि हात खुट्टा पनि एकदमै लास्टै चिसो न चिसो महसुस हुन्थ्यो। तिलक झन्झन जिद गर्न थाल्यो, मलाई त्यहाँ बोलाइरहेको छ, म जान्छु कि जान्छु भन्दै रुन पो थाल्यो। हामी तिनजनाले तिलकलाई तान्दै तान्दै लग्यौँ र घरिघरि तिनजनाले खुट्टा टाउको र कम्मरमा समाएर बोक्दै बोक्दै घर पुर्यायौँ। घर पुग्दा रातको 1:30 भइसकेको रहेछ। तिलक अझै पनि कराइरहेको थियो, मलाई त्यहाँ बोलाइरहेको छ, म जान्छु, म जान्छु भन्दै उठेर हिँड्न खोज्थ्यो। तिलकको परिवारले हामीलाई धेरै झपारे, रात बिरात तिमीहरूलाई हिँड्नु पर्ने, कसैलाई नआएको बैस तिमीहरूलाई नै आएको छ भन्दै झपारे। तर हामी चुपचाप बस्यौँ। तिलकको आफ्नै बाजे जान्ने सिप्पालु झाँक्री हुनुहुन्थ्यो। हामीले बाटोमा घटेको सारा घटना सुनायौँ। तिलकको बाजेले निकै बेर झारफुक गरेपछि तिलक भने निधायो। अनि मात्र हामीले खुसीको सास फेर्यौँ। तिलकको बाजेले भन्नुभयो कि त्यो चिया बगान वरपर बस्ने उराउहरू धेरै तन्त्र मन्त्र साधनाहरू गर्ने गर्छन् शक्ति प्राप्तिको निम्ति। त्यो मध्यरातमा मसान जगाएर उसले शक्ति प्राप्त गर्ने बेलामा तिमीहरूले उसको साधनामा खलबली गरिदियो। त्यसैले त्यो बलि चढाएको कुखुराको टाउकोलाई यसले लत्याउनु हुन्थेन। त्यही भएर त्यो मसानले यसको पनि बलि खानको निम्ति यसलाई बोलाइरहेको थियो, जुन मसानलाई त्यो उराउ तान्त्रिकले जगाएर त्यहाँबाट गएको थियो। तिलकको बाजेको कुरा सुन्दै जाँदा हामीलाई धेरै डर अनि पश्चाताप लाग्यो। भोलिपल्ट तिलक एकदम ठिक भयो। हामीले हिजो तँलाई के के भएको थियो थाहा छ कि छैन भनेर सोद्धाखेरि उसले भन्यो कि त्यो कुखुराको टाउकोलाई मैले लात्तले हानेको थाहा छ र तिमीहरूले मलाई गाली गरेको पनि थाहा छ। त्यहाँदेखि उता केही थाहा छैन। मात्र कसैले मलाई तिलक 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 यहाँ आऊ यहाँ आऊ भन्दै बोलाएको आवाज मेरो कानभित्रै सुन्थे, अरू केही पनि थाहा छैन। साथीको कुरा सुनेर हामी पनि अचम्ममा पर्यौँ। तर जे होस् साथी पनि ठिक भयो। हामी मनमनै खुसी पनि भयौँ। यो घटना अझै पनि मलाई झलझली याद आउँछ र सायद यो घटना मेरो साथीहरूले पनि कहिल्यै भुल्न सकेको छैन होला। यो हाम्रो जिन्दगीमा घटेको एउटा सत्य घटना थियो।